दर्शकवृन्द नमस्कार, म सुदीप बर्देवा। हाम्रोसंचार.कमको नियमित संवादको कार्यक्रम हाम्रो बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा काठमाडौँको मध्य बानेश्वरमा रहेको एउटा निकै प्रतिष्ठित सामुदायिक विद्यालय रत्न राज्य माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक रामाशिष यादवसँग रत्न राज्य माध्यमिक विद्यालयको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा मसँग कुराकानीका निम्ति काठमाडौँको मध्य बानेश्वरमा रहेको एउटा निकै प्रतिष्ठित सामुदायिक विद्यालय रत्न राज्य माध्यमिक विद्यालयका निमित्त प्रधान अध्यापक रामाशिष यादव हुनुहुन्छ। सर, स्वागत छ। अब सबैभन्दा सुरुमा कोरोना महामारीले विशेषतः पर्यटन क्षेत्र, त्यसपछि शिक्षा क्षेत्रलाई निकै ठुलो असर पार्यो। यो कोरोना महामारीले ठ्याक्कै तपाईँहरूको विद्यालय रत्न राज्य माध्यमिक विद्यालयलाई के कस्तो असर पार्यो र यो बिचमा तपाईँहरूले यो विद्यालयलाई कसरी सञ्चालन गर्नुभयो?
वास्तवमा भन्ने हो भने कोरोना भाइरसले त विद्यालयलाई होइन देशलाई तहसनहस बनाइसकेको अवस्था छ। रत्नलाई पनि अछुतो राखेनन्। अब जेनतेन हामीले विद्यार्थीहरूको पढाइलाई चाहिँ निरन्तरता दिने क्रम जारी नै छ। उनीहरूलाई अनलाइनको माध्यमबाट चाहिँ शिक्षा सिकाइ उपलब्धि हामी हासिल गर्नको लागि चाहिँ अथक प्रयास गऱ्यौँ। तर अनलाइन माध्यमबाट चाहिँ सबै 100% चाहिँ शिक्षा दिन बहुत कठिन छ। उच्च प्रविधिको प्रयोग केटाकेटीको सबैको पहुँच छैन, त्यसले गर्दा कठिन नै छ। अब 60% जस्तै 8, 9, 10, 11, 12लाई 60%सम्म चाहिँ अनलाइनको पहुँचमा छन्। त्योभन्दा तल 6, 5लाई अब 50-50को हाराहारीमा, 1, 2, 3लाई चाहिँ बहुत नगण्य स्थितिमा छन्। मोबाइल छैन, डिभाइस छैन, वाइफाई छैन। अब एउटै बच्चा एउटै घरमा चारवटा बच्चा छ भने एउटा मोबाइल किन्न चाहिँ गाह्रो छ भने चारवटा बच्चालाई चाहिँ मोबाइल किन्ने बहुत समस्या छन्। त्यसले गर्दा चाहिँ हामीले यो सिकाइ उपलब्धि हासिल गर्नको लागि बहुत कठिन नै महसुस गरेको छु।
अनलाइन कक्षा चाहिँ कतिको प्रभावकारी भयो सर यो बिचमा?
अनलाइन कक्षा वास्तवमा पूर्ण सिकाइ होइनन्, यो जोड्ने मात्रै हुन्, अल्झाउने काम मात्रै हो। यसबाट चाहिँ अब G7 वा विकसित राष्ट्रहरूमा चाहिँ यो पहिलेदेखि प्रयोग भइराखेको हुन् र हाम्रो यस्तो अविकसित राष्ट्रमा यसका चाहिँ फर्स्ट अफ अल नै प्रयोग भएको कारणले गर्दा त्यति प्रभावकारिता मैले देखेको छैन र भविष्यमा चाहिँ अब योभन्दा बढी प्रभावकारिता होला। त्यसको लागि डिभाइस पनि चाहियो। उच्च प्रविधिको विकास र प्रयोगको साथसाथै विद्यार्थी शिक्षक दुइटै सक्षम भइदियो भने मात्रै हुन्छ। शिक्षक सक्षम छन्, विद्यार्थी छन् त्यति जोड्न जान्दैनन्, त्यसले गर्दा चाहिँ अलिकति कठिन छ। अभिभावकहरू पनि यो सम्बन्धी न तालिम छ उनीहरूलाई, न जानकारी छ, जोड्न आउँदैन। हामीले यहाँबाट अनलाइनमा चाहिँ लिङ्क पठाउँदाखेरि पनि कतिपय केटाकेटीहरूले जोड्न नसक्ने स्थिति भएको कारणले गर्दा अलिक कठिन नै म देखेको छु।
यो बिचमा राज्यले चाहिँ सार्वजनिक शिक्षा क्षेत्रको अवस्था सुधारका निम्ति खास गरी यही अनलाइन कक्षा सञ्चालन गर्ने सन्दर्भमा पनि केही सहयोग गर्यो?
यस्तो छ तपाईँको मित्र, हाम्रो जस्तो सामुदायिक विद्यालयमा हाम्रो स्टाफ मोटामोटी 80-85 जना छ। 80-85 जना ल्यापटप किन्ने क्यापेसिटी चाहिँ स्कुललाई छैन। भए पनि केही प्राविधिक कठिनाइको कारणले गर्दा हामीले किन्न सकिराखेका छैनन् र मोबाइलबाट पढाउँदाखेरि गाह्रो छ। टिचरलाई चाहिँ सबैलाई चाहिँ ल्यापटप दिएको भए, विद्यार्थीलाई चाहिँ दिएको भए अलिकति सहज र राम्रो हुन सक्थ्यो, तर त्यो सम्भव नदेखिएको कारणले गर्दा राज्यबाट यो सम्बन्धी चाहिँ हामीलाई सहायता उपलब्ध हुने कुराहरू गौनै छन्। मैले चाहिँ एकपटक शिक्षा अधिकारीलाई सम्पर्क पनि गर्दाखेरि अहिले चाहिँ यो सम्बन्धी खासै चाहिँ हाम्रो केही भएको छैन, पछि भए पनि जानकारी गराउँला भन्ने किसिमको जवाब आएको हुनाले त्यो सम्बन्धी चाहिँ राज्य स्तरबाट अनलाइन सञ्चालन गर्नको लागि केही सुविधाहरू उपलब्ध भइसकेका छैन अहिलेसम्म।
अब अहिले त झन् कोरोना महामारीको जोखिम अलिक कम भएर गएको जस्तो होइन, देशमा लामो समयदेखि लगाइएको निषेधाज्ञा पनि सकिएको, त्यस्तै विद्यालय सञ्चालन गर्नका निम्ति स्थानीय तहलाई सरकारले अथोरिटी दिएको सन्दर्भ छ। त्यो सँगसँगै अब असोज 1 गतेदेखि विद्यालयहरू मापदण्ड पुरा गरेर भौतिक रूपमै सञ्चालन गर्ने गरी चाहिँ निर्णय भइसकेको छ। यो अवस्थामा आजका दिनमा कोरोना सङ्क्रमणको जोखिम पूर्ण रूपमा न्यून नभइसकेको अवस्थामा र लामो समयदेखि विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भइरहेको अवस्थामा र स्थानीय तहले विद्यालय भौतिक रूपमा सञ्चालन गर्ने गरी निर्देशन दिएको निर्णय गरेको अवस्थामा विद्यालयहरू सञ्चालन गर्न कति उपयुक्त छ?
तपाईँको अहिले विद्यालय सञ्चालन गर्न कठिन त छँदैछ। अभिभावकहरूको फोन पटक पटक आउँछ, भौतिक रूपमा विद्यालय कहिले खुला हुन्छ, किनभने जससँग चाहिँ पहुँच छैन, उच्च प्रविधिको प्रयोग छैन, त्यो अभिभावकहरूले पटक पटक यहाँ जानकारी गराउँछ। तर जुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने कुरामा चाहिँ जस्तो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 8 बजेदेखि चाहिँ परीक्षा सञ्चालन गरिदिएको भए हामीले चाहिँ 11 बजेदेखि विद्यालय चाहिँ 20 दिन चाहिँ खोल्न सकिन्थ्यो, जाँच पनि लिन सकिन्थ्यो। तर 11 बजेदेखि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यो 12 कक्षाको परीक्षा लिने जस्ता सूचना प्रकाशित गरेको हुनाले अब 12 गते भएपछि 2 बजेसम्म तपाईँको परीक्षा नै हुन्छ र 2 बजेसम्म परीक्षा भएपछि 3 बजे विद्यार्थीले बोलाउनु सम्भव पनि हुँदैन। र अर्को दसैँ र तिहार नजिकै छ, मान्छे जाने आउने क्रम भएपछि सङ्क्रमणको रेट अहिले घटे पनि बढ्न सक्ने हो कि शङ्का पनि छ। र तत्काल चाहिँ अब एक महिना दसैँ र तिहारमा बिदा गरिदिएर पछि चाहिँ जाँच लिने विद्यालय खोलिदिएको भए राम्रो हुन्थ्यो। विद्यार्थीहरूलाई जाने र आउन समस्या छ, आर्थिक रूपमा कम कठिन छन्, उनीहरूलाई चाहिँ रोजीरोटी चाहिँ खोसिएका छन्, कतिपय ठाउँमा जान आउन समस्या छन्। जस्तै कञ्चनपुर कैलालीतिरको विद्यार्थीहरू अधिकांश छन्, विराटनगरको विद्यार्थी छन्, 75 77 जिल्ला त नभनौँ, भारतको पनि कतिपय ठाउँको प्रान्तको चाहिँ विद्यार्थीहरू यहाँ छ, जातायात हुने समस्या छ। त्यसले गर्दा चाहिँ अब अहिले 1 गतेदेखि खोलेर फेरि तपाईँको दसैँ तिहारमा तत्कालै चाहिँ लाउँदाखेरि विद्यार्थीहरू नआउने हो कि त्यो पनि डर छ। फेरि अहिले चाहिँ अनलाइन भएको हुनाले केही समय जोडिएर घरैबाट उसले पढिराखेका छन्। दसैँभन्दा पहिले नै पछाडि दसैँ तिहारपछि चाहिँ खोलिदिँदाखेरि राम्रो हुन्थ्यो कि मलाई जस्तो लाग्छ है।
ओके, अब सामुदायिक विद्यालयहरू, खास गरी देशभरिका सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूप्रति आम जनताको बुझाइ र दृष्टिकोणका सन्दर्भमा थोरै कुराकानी गरौँ। जस्तो संस्थागत विद्यालय अथवा निजी विद्यालयमा विद्यार्थीहरूको चाप अत्याधिक धेरै र सरकारी विद्यालयहरूमा विद्यार्थीको आकर्षण चाहिँ कम भन्ने आरोप यत्रतत्र सर्वत्र सबैले लगाउने गर्छन्। यद्यपि रत्न राज्य माध्यमिक विद्यालयको सन्दर्भमा त्यो आरोप कति जायज कति नाजायज?
एउटा कुरा मैले लकडाउन भएको बेलामा पनि म 6:30 बजीतिर आइपुग्छु, बेलुका 4 बजीसम्म बस्छु र यो बिचमा तपाईँको विद्यार्थीहरूको चाप रत्नराजले थेगिसक्नु छैन। एउटा कक्षामा चाहिँ 75जना विद्यार्थी राख्दाखेरि पनि अझै विद्यार्थीहरू चाहिँ कति मान्छे विद्यार्थीहरूलाई मैले चाहिँ मोटामोटी चाहिँ 200 250 8 क्लासमा मैले पठाएँ होला। पढाइ र क्वालिटीको हिसाबले रत्नराजमा सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको आकर्षित दिन प्रतिदिन बढ्दो क्रम नै छ। मैले केही क्वालिटी मेन्टेन गरौँ भन्ने सोचेको, तर केही प्राविधिक कठिनाइ कारणले गर्दा ती कुराहरू मैले गर्न सकिनँ। विद्यार्थीको क्वान्टिटी भन्दा क्वालिटीमा चाहिँ ध्यान दिनुपर्छ। यदि क्वालिटीमा ध्यान दिने हो भने सामुदायिक विद्यालयको पहुँचमा अरू विद्यालयहरू जुन निजी विद्यालयहरू पुग्न सक्ने स्थिति म देख्दैन। किन सामुदायिक विद्यालयको टिचर क्यापेबल छ। हुन त त्यो विद्यालय प्राइभेटको चाहिँ छैन भनेर भन्न सक्ने स्थिति छैन, तर पनि नेपाल सरकारको चाहिँ शिक्षक सेवा आयोग पास गरेर आएको टिचरहरू एकदमै क्यापेबल छ र उनीहरूले दिएको यदि राम्रोसँग मेहनत गरेर पढाइदिने हो भने वरपरको निजी विद्यालयहरू सुक्ने स्थितिमा मैले देख्छु।
तपाईँहरूको विद्यालयमा चाहिँ ठ्याक्कै विद्यार्थी कति छन्? कक्षा 1 देखि अथवा कक्षा इसिडीदेखि कक्षा 12 सम्म?
मिलाएर जम्मा तपाईँको 2290 जति छ सबै तलदेखि 12सम्म। अब 11मा त तपाईँको भर्ना हुने बाँकी नै छन् अझै, त्यो भयो भने 100-150 अझै बढ्न सक्ने सम्भावना छ। 11 क्लासको करिब करिब अब हामीले
भनेको एउटा सामुदायिक विद्यालयमा झन्डै 2200-2300 विद्यार्थी भनेको त राम्रो हो नि, होइन?
राम्रै हो, राम्रै छन् तपाईँको,
तपाईँहरूको विद्यालयलाई चाहिँ अभिभावक र विद्यार्थीले पत्याउँदा रहेछन्, होइन?
त्यही बुझ्नु पऱ्यो। अहिलेसम्म माया गरेका छन् अभिभावकहरू भनौँ, माया गरेकै हो, माया गरेकै कारणले गर्दा विद्यार्थी सङ्ख्या यति बढेका छन्। न त अरू ठाउँमा चाहिँ सरकारी विद्यालयमा पनि विद्यार्थी नभएर पनि स्थिति अलिकति दयनीय नै छ। तर रत्नराजमा चाहिँ त्यो कुराको चाहिँ अवरोध र अप्ठ्यारोपन छैन जस्तो मलाई महसुस गरेको छु।
भनेको अब यति धेरै विद्यार्थीले चाहिँ तपाईँहरूलाई पत्याउनु भएको रहेछ, अभिभावकले पनि पत्याउनु भएको रहेछ। अरू सामुदायिक विद्यालयमा त विद्यार्थी नभएर, विद्यार्थी नपुगेर चाहिँ विद्यालय मर्ज गर्ने अवस्थामा छन्। तपाईँहरूको खास विशेषताहरू चाहिँ के हो कि सामुदायिक विद्यालय भए पनि धेरै विद्यार्थीले रुचाउने, धेरै अभिभावकले रुचाउने, किन त्यस्तो भयो?
हाम्रोमा के छ भने एउटा सिस्टमले चलेको विद्यालय एक, नम्बर दुईमा चाहिँ सामुदायिक विद्यालय भएको कारणले गर्दा एउटा 1 क्लासदेखि 12 क्लाससम्म एउटा सेक्सन हामी नेपाली मिडियम र अरू कक्षाहरू हामी इङ्ग्लिस मिडियममा पढाउने काम गरिन्छ यहाँ। र अरू कुरा एउटा पनि पिरियड चाहिँ यहाँ खाली हुँदैन। खाली भएको अवस्थामा चाहिँ अर्को टिचरहरूलाई चाहिँ सब्स्टिट्युटको रूपमा हामी पठाउने गर्छौँ। त्यसले गर्दा चाहिँ एक त खाली हुँदैन, टाइमली चाहिँ शिक्षकहरू चाहिँ कक्षा कोठामा प्रवेश गर्नुहुन्छ, घन्टी लागेपछि मात्र निस्किनुहुन्छ। यो कारणले गर्दा चाहिँ अन्तभन्दा चाहिँ विद्यार्थीहरूको आकर्षित केन्द्र बनेका छन् रत्नराज।
अब विद्यार्थीहरूले, अभिभावकले जे कारणले पत्याए, जे कारणले यो विद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै छ भनेर तपाईँले भन्नुभयो नि, अब यतिखेर कक्षा 11 को एडमिसन पनि चलिरहेको छ। यो विद्यालय को विरासत, यो विद्यालयको इतिहास धेरै लामो छ। धेरै लामो समयदेखि यो विद्यालय भ्यालीभित्रका सामुदायिक विद्यालयहरूको तुलनामा अलिकति अग्रस्थानमै आउँछ। त्यो चाहिँ विद्यार्थीहरूको यहाँको उपस्थितिले पनि पुष्टि गर्छ, होइन? कक्षा 11मा चाहिँ अब अहिले एडमिसन चलिरहेको भएर हामी यो विषयमा अलिकति केन्द्रित हौँ, यो एडमिसनलाई फोकस गरेर कुराकानी गरौँ ताकि हाम्रा आम विद्यार्थी र अभिभावकले सहज रूपमा रत्न राज्य माध्यमिक विद्यालयको बारेमा थाहा पाउँ, होइन? सुरुमा यो सन्दर्भको सुरुमा चाहिँ कक्षा 11 तर्फ कुन कुन समूहको पढाइ हुन्छ अथवा फ्याकल्टीको?
यहाँ 11मा तपाईँ 3टा फ्याकल्टी छ, ह्युमेनिटिज, म्यानेजमेन्ट र एजुकेसन। र यसमा चाहिँ हामी टोटल चाहिँ 5वटा सेक्सन चलाउने गर्छौँ। करिब करिब 4टा सेक्सन चाहिँ फुलफिल हुने स्थितिमा छन्। एउटा सेक्सन अब चाहिँ 4-5 दिनमा चाहिँ त्यो पनि सकिन्छ कि 260-65 भन्दा बढी विद्यार्थी नराख्ने। धेरै विद्यार्थी राखेपछि क्वालिटी मेन्टेन हुँदैन। यो क्वालिटी मेन्टेन गर्नको लागि अलिकति रत्नराजमा पढिसकेपछि विश्व बजारमा चाहिँ बिक्न सकुन् भन्ने एउटा सोचले अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। विद्यार्थीलाई ल्याइसकेपछि त्यसलाई चाहिँ सबै कुराहरू फेसिलिटिजहरू चाहिँ दिन सक्नुपर्छ र त्यही अनुसार मैले अहिले काम अगाडि बढाइसकेको छु।
व्यवस्थापन, मानविकी र शिक्षा संकाय। अब अहिले त यो संकाय फ्याकल्टी भन्न पाइँदैन भन्ने पनि छ, समूह भने पनि, अथवा यो फ्याकल्टी नभनिकन कतिपय विद्यार्थीले नबुझ्ने अवस्था पनि छ, होइन?
नबुझ्ने अवस्था छ।
जे होस्, अब यो विद्यालयमा विद्यार्थीले अरू धेरै सामुदायिक विद्यालय र निजी विद्यालय छोडेर यहीँ पढ्न आउनुपर्ने खास कारणहरू के के हो? बुँदामा 1, 2, 3।
बुँदागत रूपमा चाहिँ यसमा नियमित पढाइ हुने, शिक्षकहरू चाहिँ लगनशील, विद्यार्थी लगनशील, समयमा क्लासमा जाने, बिदाको टाइममा पनि हामीले कोर्स नसकेको बिदाको समय पनि हामीले चाहिँ यिनीहरूले कक्षा सञ्चालन गर्ने जस्ता कुराहरूले गर्दा आम विद्यालयभन्दा रत्नराज चाहिँ विद्यार्थीहरूको केन्द्र अब आकर्षितको केन्द्रबिन्दु बनेको छन् जस्तो मलाई लाग्छ।
त्यो बाहेक अरू केही छैन?
छन् त अब धेरै छ। अब धेरै छ भनेको मतलब अब यो बिचमा पनि पर्छन्, केन्द्रबिन्दु भनौँ न अब।
शुल्क कति छ? शुल्क
शुल्क त हामी नगण्य छ, शुल्क चाहिँ अब राज्यबाट चाहिँ शुल्क नलिने भनेको हुनाले हामीले अब एक्स्ट्रा टिचरहरू पनि राखेका छौँ अलिकति 26-27 जना। हो, त्यसले गर्दा अब पिउनेहरूको भनौँ 7-8 जना पिउने के अरे सहयोग कार्यालय सहयोगीहरू छन्, उनीहरूलाई पनि तब पेमेन्ट दिनु पर्यो। त्यसले गर्दा चाहिँ वर्षमा हामीले अब सरकारी के अरे प्राइभेट विद्यालयमा चाहिँ 60,000 महिनाको तिर्नुपर्छ भने 60,000 12 पञ्चे 60 5,000को दरले तिर्नुपर्छ भने रत्नराजमा तपाईँको 5,000 मात्रै तिरे पनि पुग्छ। त्यो हिसाबले हामी म्यानेज गरेका छौँ। आर्थिक विपन्न भएको परिवारको केटाकेटीले राम्रोसँग पढ्न पाउन् र सम्भ्रान्त परिवारको बच्चाहरूले पनि पढ्न पाउन् भन्ने हेतुले त्यो अनुसारको हामी म्यानेज गरेका छौँ।
होइन, मोटामोटी भनौँ न, अब खुल्लम खुल्ला जस्तो एउटा बहस के हुने गर्छ भने सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले भन्ने कुरा चाहिँ न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ, हाम्रामा शुल्क एकदमै सामान्य छ, कम छ भन्नुहुन्छ होइन। तर यो सन्दर्भमा चाहिँ न्यून शुल्कमा गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने एउटा प्रश्न पनि उठ्छ क्या।
अब शुल्कको कुरा गर्ने हो भने मित्र, शुल्क त यहाँ लिएकै छैन, समथिङ सहायता हो। विद्यार्थीलाई अर्को चाहिँ फेसिलिटीहरू कतिपय कुरा हामी दिन्छौँ। शुल्क हामीले फ्री नै हो। 1 क्लासदेखि 12 क्लाससम्म हामी न्यून शुल्क भनौँ न, जुन कुरा तपाईँको बिहान एक दिनमा एउटा बच्चाले 10 रुपियाँको चक्लेट खान्छ, 10 रुपियाँ चक्लेट खान्छ भने 30 दिनमा उसले चाहिँ 300 रुपियाँ चक्लेट खायो, 300 रुपियाँ त गयो। कम्तीमा 300 रुपियाँ महिनाको तिर्यो भने त्यो बोर्डिङभन्दा चाहिँ नि कहीँ गुणा फेसिलिटी चाहिँ एजुकेसन चाहिँ नि हामीले उनीहरूलाई प्रवाह गरेका छौँ।
कक्षा 11 तर्फ व्यवस्थापन पढ्ने एउटा विद्यार्थीले एक वर्षको लागि कति पैसा छुट्याउनुपर्छ भन्नु त?
11 पढ्नको लागि त्यही 12-13 हजार भए पुग्छ
एक वर्षको पढाइ व्यवस्थापनको।
एक वर्षको व्यवस्था।
मानविकी र शिक्षा सबै एउटै हो।
मानविकी पनि त्यही हो, सबै त्यही हो, त्यही 12-13 हजार भए पुग्छ, त्योभन्दा बढी पैसा लाग्छ।
ओके, अब अन्त्यमा हाम्रा आम श्रोता र दर्शक र विद्यार्थी अनि अभिभावकलाई रत्न राज्य माध्यमिक विद्यालयको निमित्त प्रधानाध्यापकको हैसियतले के भन्न चाहनुहुन्छ?
मैले सबैले चाहिँ रत्नराजलाई चाहिँ माया गरिदिए पनि हुन्छ, माया गर्नु पनि पर्छ र रत्नराजमा चाहिँ बच्चाहरूले ल्यायो भने विश्व बजारमा बिक्न सकुन् भने बनाउने हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो। त्यो निर्वाह गर्ने क्रममा हामी जुटेका छौँ र कोरोना भाइरसको कारणले गर्दा कतिपय कुराहरू अहिले मेल खाएका छैन। भौतिक रूपमा विद्यालय खुलेको भए योभन्दा राम्रो सोच अगाडि बढ्न सकिन्थ्यो। अझै चाहिँ हामीले चाहिँ त्यो सोचमै छौँ, छलफल हुँदैछन्। आगामी दिनमा चाहिँ रत्नराजमा चाहिँ भर्ना गर्नको लागि सहज परिस्थिति नहुन पनि सक्छ, किनकि सीमित कोटा, सीमित विद्यार्थी, जुन विद्यार्थी चाहिँ विश्व बजारमा चाहिँ राम्रोसँग बिक्न सकुन् त्यस प्रकारको क्वालिटी मेन्टेन गर्ने सोच हामीले राखेका छौँ। अभिभावकहरूले चाहिँ विनम्र अनुरोध छ, समयमा आफ्नो बच्चाहरूलाई रत्नराजमा ल्याएर चाहिँ आफ्नो सिट सुरक्षित गरे राम्रो होला।
हुन्छ, समय दिनुभयो र आफ्नो विद्यालयको बारेमा हाम्रा आम श्रोता, दर्शक, विद्यार्थी र अभिभावकलाई जानकारी गराइदिनु भयो। समय र समाजका निम्ति यहाँलाई धन्यवाद दिन्छु। हस्।